ডিব্ৰুগড় জিলাৰ অন্তৰ্গত তৈলনগৰী দুলীয়াজানস্থিত লক্ষ্মী পেলেচ প্ৰেক্ষাগৃহত সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ নৱগঠিত দুলীয়াজান আঞ্চলিক সমিতিৰ শপত গ্ৰহণ অনুষ্ঠান আৰু বিশেষ সজাগতা সভা আয়োজন কৰা হয়। বিগত দিনবোৰত আগছু দুলীয়াজান সমিতিৰ যি মতানৈক্য হৈ আছিল সেই গোটেই শেষ কৰি একেটা আগছুৰ পতাকাৰ তলত আহি কাম কৰি যাব বুলি শপত গ্ৰহণ কৰে। যোৱা 26 এপ্ৰিল তাৰিখে গোৰ্খা ছাত্ৰ সন্থা দুলীয়াজান আঞ্চলিক সমিতিৰ পূৰ্ণাংগ গঠন হৈছিল। আগন্তুক কাৰ্যকালৰ বাবে সভাপতি শ্ৰী তিল বাহাদুৰ থাপা, সাধাৰণ সম্পাদক শ্ৰী সন্দীপ কুমাৰ লিম্বু লৈ 37 জনীয়া এক শক্তিশালী আঞ্চলিক কমিটি গঠন কৰা হৈছিল। এই শুভক্ষণত মুখ্য অতিথি হিচাপত উপস্থিত থাকে সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ কেন্দ্ৰীয় সমিতিৰ সাধাৰণ সম্পাদক শ্ৰী নোমল চেত্ৰী, সহ সাধাৰণ সম্পাদক শ্ৰী অজয় কুমাৰ আলে, সাংগঠনিক সম্পাদক শ্ৰী দীপক নেৱাৰ, সাংস্কৃতিক সম্পাদক শ্ৰী ৰাকেশ লামা, আগছু ডিব্ৰুগড় জিলা সমিতিৰ মুখ্য উপদেষ্টা শ্ৰী গণেশ লামা, সভাপতি শ্ৰী ৰত্ন থাপা, সাধাৰণ সম্পাদক শ্ৰী দীপু ঘিচিং, তিনিচুকীয়া জিলা সমিতিৰ সাধাৰণ সম্পাদক শ্ৰী শেখৰ গুৰুং, গোৰ্খা নাৰী পৰিষদৰ সভানেত্ৰী শ্ৰীমতী ববিতা চেত্ৰী, বিশিষ্ট সমাজকৰ্মীসকলৰ লগতে শিক্ষাগুৰু, বুদ্ধিজীৱীসকল, বিভিন্ন আঞ্চলিক সমিতিৰ সভাপতি, সম্পাদক, শাখা সমিতিৰ বিষয়ববীয়াৰ লগতে সহস্ৰাধিক ৰাইজৰ উপস্থিতিত অনুষ্ঠানটো সফল সম্পন্ন হয়। দুলীয়াজানৰ পৰা ৰোহিত গুৰুঙৰ ৰিপৰ্ট, টাইম 60 অসম।
रूपमा घोषणा गर्दै आफ्नो कार्यकालमा संविधानलाई
म सर्वप्रथम तिलबहादुर थापाज्यूलाई एउटा फुलबुटे गाम्छाले सम्बर्धना ज्ञापन गर्नको लागि म दीपक नेवारज्यूलाई अनुरोध गर्दछु र मूल सचिवज्यूलाई एउटा फुलबुटे गाम्छाले श्रद्धा ज्ञापन गर्नको लागि म अजय कुमार आलेज्यूलाई अनुरोध गर्दछु।
विशेष गरी विशेष एउटा सजागता सभा आयोजन गरेको थियो। साथैमा दुलीयाजान आञ्चलिक समितिको शपथ ग्रहण पनि आयोजन गरेको यहाँ थियो र यसमा उपस्थित भएर धेरै राम्रो लागेको छ। किन भन्दाखेरि अब दुलीयाजानको कुरा, दुलीयाजान आञ्चलिकको कुराहरू आसाममा बस्ने हरेक गोर्खाका जिल्ला समितिहरूलाई थाहा छ। त्यो दुलीयाजानमा एउटा नराम्रो एउटा वातावरण चलिरहेको थियो विगत धेरै वर्ष अगाडिदेखि र डिब्रुगढ जिल्ला आक्सुलाई हृदयबाट हामीहरू सबैले धन्यवाद दिनुपर्छ कि यो आञ्चलिकलाई ऐक्यबद्ध रूपमा पारेर सबै भाइहरूलाई एउटै मञ्चमा लिएर फेरि दुलीयाजान आञ्चलिक जुन प्रकारको एउटा सक्रिय आञ्चलिक थियो, जुन आञ्चलिकमा हजारौँको तादादमा कर्मकर्ताहरू थिए विगत दिनहरूमा, विगत सालहरूमा, र आज फेरि पनि यहाँ हजारौँको तादादमा हामीहरूका आञ्चलिकमा, यो दुलीयाजान आञ्चलिकमा हामीहरूका कर्मकर्ताहरू आउनेछन् र सबैको जोस जाँगर विगत दिनमा जस्तो जोस जाँगरले आञ्चलिक चलाएको थियो र अहिले पनि भाइहरूको जुन अनुहारमा म देख्न पाउँदैछु धेरै जोस जाँगरले यो जाति सेवा गर्नलाई यति जोस भएका दुलीयाजान आञ्चलिक म धेरै नै राम्रो लागेको छ। र आजको सभामा यहाँ विशेष गरी दुलीयाजानका धेरै अभिभावकहरू, शिक्षा गुरुहरू र धेरै दुलीयाजान आञ्चलिकका कर्मकर्ताहरूको यहाँ उपस्थित भएकामा विशेष गरी आक्सु केन्द्र समिति गदगद छौँ र विगत दिनमा लिने कतिपय कार्यसूचीहरू निसन्देह अखिल असम गोर्खा छात्र सङ्घले दुलीयाजानमा गर्नलाई कुनै एउटा सन्देह हुन्छ जस्तो हामीलाई अनुभव भएको छ। हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घको मुख्य मागै हो गोर्खा अटोनोमस काउन्सिल र गोर्खा अटोनोमस गोर्खा जातिलाई कसरी हासिल गर्ने त्यसको लागि विगत धेरै वर्ष अगाडिदेखि नै अखिल असम गोर्खा छात्र सङ्घले आफ्नो काम गरिआएको छ। त्यो सडकको आन्दोलन होस् वा त्यो जुन प्रकारको आन्दोलन होस्, त्यो विशाल जनभेला होस्, त्यस्ता प्रकारका कार्यक्रमहरू अखिल असम गोर्खा छात्र सङ्घले गरिआएकै छ। र हामीहरूको एउटै कुरा हो, त्यो गोर्खा अटोनोमस काउन्सिल भनेको के हो, यो गोर्खाका हरेक गोर्खाको घरमा हरेक गोर्खा सन्तानहरूले जानेको हुनुपर्छ र यसको बारेमा सबैले अवगत भएको हुनुपर्छ। यो गोर्खा केवल मात्र आक्सुले मात्रै कराएर हिँडेर हुँदैन र जुन गोर्खा अटोनोमस काउन्सिलको लागि जुन मुहिम आक्सुले छेडेको छ त्यो जनमुखी हुनुपर्छ, जनताको मुखबाट पनि निक्लेको हुनुपर्छ। र त्यही उद्देश्यले हामीले असमको 3वटा भेगमा हामीले विशाल जनभेलाहरू गर्ने हामीले आयोजन गर्ने हामीले मनस्थ हामीले गरेका थियौँ र त्यही उसमा हामीले सुरुवातमा हामीले डिब्रुगढ जिल्लाको दुलीयाजानमा गर्ने आउने 1 जुनको दिन गर्ने हामीले धार्य गरेका छौँ। र अहिले जुनको देशको परिस्थितिहरू चलिरहेको छ र अहिलेसम्म हामीले 21 तारिकसम्म देशको अवस्था के हुन्छ वा देशले माने कुन युद्धले कुन मोड लिन्छ त्यो अझैसम्म हामीले जान्न पाएका छैनौँ। र अहिलेको हालमा हामीले यो आन्दोलनलाई हामीले स्थगित गर्नुपर्छ या पर्दैन त्यो परवर्ती हामीहरू दुई एक दिनमा हामीहरूको केन्द्रीय हामीहरूको कार्यनिर्वाहक बसेर हामीले सिद्धान्त गरेर त्यसको सिद्धान्त हामीहरू तपाईँहरूलाई सुनाउनेछौँ। र हामीलाई विश्वास छ विगत वर्षहरूमा जुन विशाल जनभेलाहरू भएर गएको थियो तिनसुकिया जिल्लामा वा विश्वनाथ जिल्लामा भएको थियो र डिब्रुगढ जिल्लाको आउने जुन जनभेला छ त्यो पनि लाखौँको तादादमा उपस्थित हुन्छन् मान्छे जनता भन्ने हामीलाई पूर्ण विश्वास छ।
म आज साँच्चै नै धेरै आनन्दित र खुसी छु, किनभने धेरै दिनबाट चर्चामा आइरहेको हाम्रो आक्सु दुलियाजान आञ्चलिक समिति गत 26/4/2025 को दिन दुलियाजान स्थित भानु आदर्श विद्यालयमा आक्सु डिब्रुगढ जिल्ला समितिको सम्मानीय सभापति रत्न थापाज्यू र मूल सचिव दिपु घिसिङज्यूको उद्योगमा कुनै तर्क वितर्क नभए एउटा शान्तिको परिवेशमा एउटा दर्बिलो दुलियाजान आञ्चलिक समितिको गठन भएको छ र आज यसको शपथ ग्रहण पनि भयो र हामी धेरै आनन्दित र धेरै हर्षित छौँ र आउँदो दिनमा हामी सबै एक भएर हामी काम गर्दै जानेछौँ र हामी सबैलाई आह्वान गर्छौँ र हजुरहरू पनि हामीलाई सहयोग गर्नुहोला र विशेष गरेर हाम्रो दुलियाजानको बसोबास गर्ने सानो भाइ बहिनीबाट लिएर ज्येष्ठ वयोज्येष्ठ बुद्धिजीवी सबैलाई नै हामी आह्वान गर्छौँ। जस्तो कि पहिलाको समितिहरूलाई हजुरहरूले सहयोग गर्नुभएको थियो, ठिक त्यस प्रकारले हाम्रो यस समितिलाई पनि हजुरहरूले सहयोग गर्नुहोला। यति नै भन्दै म आफ्नो वक्तव्य यहीँ।
सर्वप्रथम त तपाईँहरूको च्यानल मार्फत समूह राइजलाई 2025को अभिनन्दन ज्ञापन गर्दैछु। साथै जुन चाहिँ मलाई एउटा गधुरे एउटा दायित्व दिएको छ, त्यसलाई एकदम निष्ठापूर्वक म पालन गर्छु। र साथै हाम्रो जुन चाहिँ संविधान छ, संविधानलाई हमेसा दायरामा राखेर नै म काम गर्नेछु भनेर मैले तपाईँहरूको मार्फत म सबै राइजलाई, दुलियानवासी राइजलाई, साथै दुलियानवासी राइज र साथै गोर्खा जातिको स्वार्थमा जाति माथि भेटीको लागि हामी हमेसा अगाडि बढ्नेछौँ र साथमा भने आउँदो दिनहरूमा जति पनि जे पनि कार्यक्रमहरू हुन्छ, जे पनि हाम्रो गोर्खा जनगोष्ठीको लागि जे पनि मागहरू हुन्छ, त्यो माग नै हामी सरकारदेखि हामी माग गर्नेछौँ। र त्यसबिचमा हाम्रो सभापतिज्यूले भनेको जस्तै नै, जेहेतु सभापतिज्यूले भनेको जस्तै नै हामी हाम्रो गोर्खा जनगोष्ठी हाम्रो ठुल्ठुलो हाम्रो मान्छे जो पनि हुन्छ होइन, अभिभावकहरू जो पनि हुन्छ, उहाँदेखि हामी आशा गर्छौँ सायद उहाँदेखि हामी फेरि सहयोग पनि आशा गर्दछौँ र मिलिजुली हामी आउँदो दिनमा यो आक्सुलाई अझै दर्बिलो पार्न सकौँ। यही नै हाम्रो आज शपथ ग्रहणमा हामीले अब शपथ खाएको छौँ र त्यसै भन्दा म मेरो समूह वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
अब भन्नु भने मेन अवदान हाम्रो नै यहाँ रहनेछ, किनभने हाम्रो यो ठाउँमा नै जुन गोर्खा जनभेला गर्नु गइरहेछ हाम्रो केन्द्रीय नेतृत्वको उद्योगमा आउँदो 1 जुनको दिन, किनभने हाम्रो विशेष यही ठाउँमा हुन्छ त हाम्रो मेन भूमिका हुन्छ यहाँको गोर्खा जनमानसलाई भेला गर्ने, कसरी ल्याउने, कसरी हामी धेरैभन्दा धेरै गोर्खा जन भेला गरेर पुरा आसाममा नै।